हनुमन्ते सफाइ अभियानमा निरन्तर सहभागी हुनेछु। म अरनिको राजमार्ग सडकहरू सफाइ अभियानमा निरन्तर लाग्नेछु। म आफ्नो कार्यस्थल, आफ्नो निजी निवास लगायत स्थानहरू सदैव सफा राख्नेछु। म सार्वजनिक उद्यानहरू, मठ मन्दिरहरू सदैव सफा राख्नेछु। म खानेपानीका मूलहरू, वातावरण सधैँ सफा राख्नेछु। जय हनुमन्ते सफाइ अभियान, जय अरनिको राजमार्ग सफाइ अभियान, जय भक्तपुर सफाइ अभियान, जय समृद्ध नेपाल सफाइ अभियान।
धन्यवाद।
हामीले हजुरहरूको यो हाम्रो भक्तपुरवासीको लागि एक परम सौभाग्य थियो। एकचोटि जोरदार तालीका साथ सम्मानित सभामुखज्यूप्रति तालीद्वारा अभिनन्दन गरिदिनु हुन सादर अनुरोध गर्दै आजका कार्यक्रमका प्रमुख अतिथि सम्मान्य सभामुखज्यूलाई यस कार्यक्रम
को क्रममा यो ठाउँमा यहाँले मलाई बोलाउनु भयो र वृक्षारोपण गर्ने अवसर दिनुभयो। म यसलाई यहाँहरूप्रति, आयोजकप्रति, विशेष गरेर म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। यो अभियान वास्तवमा निकै सार्थक अभियान हो। यहाँहरूलाई थाहा छ, विश्वमा एउटा क्लाइमेट चेन्जसँग सम्बन्धित विषयमा निकै ठुलो बहस, ठुल्ठुला गोष्ठी समारोहहरू हुने गर्ने गर्दछ। अहिले महेशजीले राख्नुभयो, मैले विलम्ब नगरिकन यो निम्तलाई किन स्वीकारेँ भने आजभन्दा झन्डै 12 वर्ष पहिले चौहारमा मैले यस्तै वृक्षारोपण गराएको थिएँ। 2-4 महिना अगाडि म त्यहाँ गएँ, मैले सानो वृक्षारोपण गरेको, त्यतिखेर म सञ्चार मन्त्री थिएँ। अहिले मभन्दा ठुलो भएछ, निकै रमाइलो भएछ र हरेक शनिबारका दिन केटाकेटीहरूलाई त्यहाँ खेल्न पठाउँछु। म आशा र विश्वास व्यक्त गर्न चाहन्छु, यो ठाउँमा जहाँ हामीले वृक्षारोपण गऱ्यौँ, केही पर हामीले यो सामुदायिक वनमा हामीले एभोगाडोको वृक्षारोपण गऱ्यौँ। यहाँ महेश र मैले यो धुपीको सल्लोको वृक्षारोपण गऱ्यौँ र हामी अब हरेक बिदाको दिन यहाँ आउन पाऊँ र यो वृक्षहरू ठुलो होस् र यहाँहरूको जनसमुदायले राम्रो एउटा वातावरण, स्वच्छ वातावरण पाउनुहोस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। मैले भन्नु धेरै छैन। यो वातावरण क्लाइमेट चेन्जको मैले कुरा गरेँ।
अगाडि महेशजीले धेरै कुरा राख्नुभयो, यसको धेरै पाटा पक्षहरू छन्। वास्तवमा स्वास्थ्यसँग यो वातावरण अथवा वृक्षारोपणको अनि एउटा अन्वेषित सम्बन्ध छ। हामी स्वस्थ हुनलाई वातावरण स्वस्थ हुनुपर्छ। हामी राम्रो वातावरण भएको ठाउँमा गुज्रिनुपर्छ, बस्नुपर्छ। हरेक घरमा वृक्षारोपण, पोखरी बनाउने कुरा त्यसै भनेको होइन, वैज्ञानिक तथ्यमा आधारित छ। हामी स्वस्थ भएपछि मात्रै हाम्रो विचार पनि स्वस्थ हुन्छ। हामीले सही ढङ्गले सोच्न सक्छौँ, ठिक ढङ्गले सोच्न सक्छौँ र राम्रो एउटा वातावरण बन्न सक्छ। त्यस कारणले म यहाँहरू सबैलाई यो अभियान यहाँहरूले जुन सक्रियतापूर्वक अगाडि बढाइराख्नु भएको छ, यो धेरै हप्ता यहाँले चल्नुभयो। अर्को एउटा अभियान सफाइ अभियानको सुरुवात गर्नुभयो। यो सुरुवातमा यहाँहरू सबै सफल रहनुहोस्, मेरो शुभकामना छ। र तपाईँहरूको स्वास्थ्यको निमित्त स्वस्थ वातावरण र वृक्षारोपणलाई राम्रो एउटा अभियानको रूपमा सफल पार्नुहोस्। भक्तपुरको अभियान, हनुमन्ते अभियान, नेपालकै अभियान सफल होस् र म तपाईँहरू सबैलाई यो शुभकामना दिन चाहन्छु। अनि एउटा अर्को कुरा पनि छ यससँग जोडेर, मैले यसमा धेरै व्याख्या विश्लेषण गरेन। यो कस्तो छ भने राजनैतिक सफाइ पनि जरुरी छ, प्रदूषण राजनीतिमा पनि छ। यो अहिले भर्खरै यो सामुदायिक कुनै व्यक्तिको नाममा हडप्न खोजेको भन्ने सुनियो। देशै हडप्न खोजेका छन् केही मान्छेहरूले, माफियाहरूले। यो राजनैतिक प्रदूषण हो। अब सरकारले वास्तवमा एउटा ठुलो एउटा अभियान सुरु गरेको छ। यो राजनैतिक प्रदूषण, जग्गा हडप्ने, वन हडप्ने जुन यो छ त्यसलाई जनताको नाममा लिने, समुदायको नाममा लिने। कुनै कुनै देशमा छिमेकी देश चीन तपाईँले हेर्नुभयो भने त्यहाँ व्यक्तिको नाममा जग्गै छैन, वन छैन, सबै समुदायको हुन्छ। व्यक्तिलाई केही समयको लागि लिजमा दिन्छ, व्यक्ति बस्छन् त्यहाँ, उपभोग गर्न पाउँछन्, सरकारले राज्यले व्यवस्था गरिदिन्छ। हामी कहाँ व्यक्तिले प्राकृतिक सम्पदा हडप्ने प्रक्रिया जुन छ यसको अन्त हुन जरुरी छ। जल, जङ्गल, जमिन वास्तवमा व्यक्तिको होइन, यो त राज्यको हो। वास्तवमा यो अभियान हामी बिस्तारै बिस्तारै त्यहाँ जान जरुरी छ। म यहाँहरूलाई त्यो अभियानतिर अगाडि बढ्न पनि विशेष आग्रह गर्न चाहन्छु। तर मेरो चाहिँ मुख्य यहाँहरूलाई आग्रह अनुरोध के हो भने हामी स्वस्थ हुन जरुरी छ। त्यसको निमित्त स्वस्थ विचारको निमित्त स्वस्थ हुन जरुरी छ, शारीरिक रूपले स्वस्थ हुन जरुरी छ, त्यसको निमित्त वातावरण स्वस्थ हुन जरुरी छ, त्यसको निमित्त समुदाय हामीले यहाँको वातावरण, वृक्षारोपण, यो सम्पूर्ण कुराको एउटा वातावरण अनि एउटा भिजन, राम्रो भिजन दिनुभयो। यो पहिले पहिले हाम्रो नेपाल पहिले भनिरहेका छन् हरियो वन नेपालको धन हाम्रो पहिचान। वास्तवमा नेपालले त्यो दिशामा पगाउन जरुरी छ। एकजना साउदी अरबतिरका अथवा इराक के अरे इरान, यो कतारका राजा शेख यहाँ नेपालमा आएको थियो आजभन्दा 10 वर्ष अगाडि। त्यति बेला उनले के भनेको थियो भने नेपाल ट्याक्स फ्री कन्ट्री हुनसक्छ, किनभने नेपालमा पर्यटकहरू यति धेरै आउन सक्छन्, उनीहरूले ट्याक्स नतिरेर ट्याक्स फ्री गरिदियो भने उनले यहाँ बस्दा भएको खर्चले मात्रै नेपाल धनी हुनसक्छ। यति धेरै राम्रो प्राकृतिक सुन्दरताले भरिपूर्ण देश छ, हामीले त्यसलाई ग्रास्प गरौँ, समातौँ। म यहाँ विशेष अपिल गर्न चाहन्छु। अहिले महेशजीले धेरै कुरा राख्नु भएको छ। म महेशजीलाई तपाईँले एउटा राम्रो नेतृत्व पाउनु भएको छ, स्पष्ट दृष्टिकोण भएको, भिजन भएको नेता पाउनु भएको छ। त्यो भिजनलाई समात्नुहोस्। यो भिजन समात्नु भयो भने विकासको बारेमा उहाँको धारणा के हो अनि यो भक्तपुरलाई कस्तो बनाउने, हनुमन्तलाई कस्तो बनाउने, नेपाललाई कस्तो बनाउने भन्ने भिजनरी लिडरको खाँचो छ, हामीलाई आवश्यकता छ। म यहाँहरूलाई महेश बस्नेत जस्तो युवा भिजनरी नेतृत्वको साथ दिनुहोस् भन्ने अपिल पनि गर्न चाहन्छु र यहाँहरूको अभियानको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।